भुइँसरे र बिन्ती चाहिँ फर्स्ट भिडियो त्यो सुनिता थेगिम दिदी र तुलसी पराजुलीको, अनि अर्को चाहिँ के छ समाचार कृष्ण भक्त राईको र सुनिता थेगिम दिदी।
हजुर हजुर हजुर।
त्यस्तै खालको अब त्यस्तोहरू देख्दाखेरि त आफू पनि भिरौँ भिरौँ लाग्छ होइन। अब फ्युचरमा हेरौँ के हुन्छ।
तपाईँको बोयफ्रेन्डको नाम?
लाइफमा चाहिँ भन्ने सोचेको, तर रात धेरै पर्यो धेरै धेरै, मायाका कुरा नगर न ए, भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर न ए, सागरमा होस् कि आकाशमा जहीँ कहीँ मैसँग डुल्ने, मेरा खाने सबैभन्दा राम्रा भए जस्तो बेगम फुसे गफ नगर न ए, नजिक नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँग, शिथिल छ मोटो रुखो बनाएको छु, धेरै धेरै साल लगाई, नजुदा आँखाहरू भावना बन्न कति नि समय लाग्दै।
नमस्कार दर्शकबिन, स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। हामी विभिन्न क्षेत्रमा आबद्ध रहनुहुने व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज भने मेरो साथमा एकजना अतिथि हुनुहुन्छ जो मैले निम्ताएकी छु। उहाँ हुनुहुन्छ मोडल नुमा शेर्पा। उहाँले एक दर्जनभन्दा बढी म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ भने उहाँ एकदमै मिठो गीत पनि गाउनुहुन्छ। उहाँलाई आज हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँसँग म एकदमै रमाइलो अनि छोटो मिठो कुराकानी गर्न चाहन्छु। र स्वागत छ नुमाजी आइएमई मिडिया नेपालमा।
नमस्ते निशा दिदी।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै। हजुर
म पनि सन्चै छु। अनि आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले त त्यही स्टडिज हो, कलेज गयो आयो त्यही।
कलेजभन्दा अरू तपाईँ के गर्नुहुन्छ?
अरू त अहिले के गरेको छुइनँ। कहिले जुम्बा जिम गर्थेँ मैले, अनि अहिले चाहिँ अलिक लिभ लिएको छु।
हजुर हजुर। जुम्बा गरेरै ज्यान स्लिम बनाउनु भएको हो कि बढाउनको लागि चाहिँ जुम्बा जाँदै हुनुहुन्छ?
घटाउनुको लागि गएको, एभरेजमा ल्याउनुको लागि, अनि जिम गरेको, तर अहिले त लिभ लिइरहेको छु, त्यस्तो केही भएको छैन।
हजुर हजुर। किन त्यति धेरै तपाईँ हेभी, त्यति धेरै मोटी त देखिन्न त, किन के को लागि तपाईँ ज्यान घटाउँदै हुनुहुन्छ? केमा तपाईँ पार्टिसिपेट गर्न लाग्नु भएको छ कि आफैलाई आफ्नो ज्यान एकदमै हुन्छ नि भारी लागेर, नराम्रो लागेर, के कारणले तपाईँ जुम्बा गर्दै हुनुहुन्छ?
हजुर त्यो भिडियोहरूमा हेर्दाखेरि एकदमै हेभी खालको देखिने क्या, अनि त्यही भएर आफूलाई पनि कस्तो कस्तो लाग्यो त्यही भएर।
हजुर हजुर। भनेपछि आफू फिटनेस रहनको लागि तपाईँ जुम्बा गरिरहनु भएको छ होइन?
हजुर फिट हुनुको लागि।
अहिलेसम्म तपाईँले कतिवटा म्युजिक भिडियोहरूमा काम गरिसक्नुभयो र कतिवटा चाहिँ आइसकेको छ बजारमा?
मैले म्युजिक भिडियो चाहिँ धेरै गरेको छु, तर अहिले मार्केटमा चाहिँ दुईवटा मात्रै आएको छ।
कुन कुन गीतमा गरिसक्नु भएको छ, कसको हो?
भुइँसरे र बिन्ती चाहिँ फर्स्ट भिडियो त्यो सुनिता थेगिम दिदी र तुलसी पराजुलीको, अनि अर्को चाहिँ के छ समाचार कृष्ण भक्त राईको र सुनिता थेगिम दिदीकै हो।
हजुर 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 हजुर। त्यो दुईवटा भिडियोमा खेल्दाको अनुभवहरू सुनाइदिनुहोस् न। तपाईँको फर्स्ट भिडियोमा खेल्दा कस्तो अनुभव भयो? फर्स्टचोटि क्यामेरा फेस गर्दाखेरि कस्तो फिल भयो? केही फिलहरू, केही अनुभवहरू सुनाइदिनु न।
फर्स्टचोटि क्यामेरामा हेर्दाखेरि त कस्तो अलिक नर्भस लाग्ने, कस्तो अब के गर्दा चाहिँ राम्रो हुन्छ होला, त्यो केही थिएन नि त त्यति बेला त, अनि त्यस्तो ज्ञान पनि थिएन।
हजुर हजुर
अनि फर्स्टमा चाहिँ अलिक गाह्रो नै भयो।
सेकेन्डमा चाहिँ अलिक बानी फर्स्टमा यस्तो गरेको थियो है भनेर सम्झिँदै गरेँ। अनि त्यसै
तपाईँको यो कलाकारिता क्षेत्रमा प्रवेश गर्नको लागि होइन, सानैबाट तपाईँलाई इच्छा चाहना थियो कि तपाईँको प्यारेन्ट्सबाट इन्करेज भएर प्यारेन्ट्सले यस्तो गर उसो गर भनेर भन्नुभएर तपाईँ यस क्षेत्रमा लाग्नुभएको हो या आफ्नै इच्छा चाहनाले गर्दा?
म चाहिँ खासमा फर्स्टमा डान्सिङ फिल्डमा लागेर हो, डान्सले गर्दा नै अब म चाहिँ डान्सिङ फिल्डमा जान्छु भनेको। अनि अब त्यही त हो नि, मिडियाहरू नै हुन्छ होइन डान्सिङमा पनि, अनि त्यहीबाट नै इन्फ्लुएन्स भएर नै हो।
हजुर हजुर। डान्स गर्दा गर्दै तपाईँलाई यो म्युजिक भिडियोको अफर चाहिँ कसरी आयो?
म्युजिक भिडियो चाहिँ मम्मीको साथी एकजना मामाको साथी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ फर्स्टमा म्युजिक भिडियो गर्ने यस्तो भन्नुभयो, अनि त्यसरी नै फर्स्टमा चाहिँ त्यसो भयो।
हजुर हजुर
पछि चाहिँ मामाले अपर्च्युनिटी दिनुभयो।
हजुर।
अनि त्यही
तपाईँले डान्सको औपचारिक क्लासहरू पनि लिइरहनु भएको छ होला, कहिलेबाट डान्स क्लासहरू स्टार्ट गर्नुभयो र अहिले पनि निरन्तरता दिइरहनु भएको छ या के छ?
डान्सिङलाई चाहिँ मैले सिन्स चाइल्डहुड नै गरिरहेको हो, अनि त्यस्तो कम्प्लिटली चाहिँ भएको छैन, बिचमा ग्यापहरू केही नमिलेर कहिलेकाहीँ के हुन्छ होइन, ग्याप ग्याप हुँदै सिकिरहेको।
हजुर
अहिले त त्यस्तो गरेको छैन, अहिले चाहिँ क्लासहरू लिएको छैन।
हजुर। तपाईँ यो मोडलिङ क्षेत्र बाहेक अरू के पढाइ या के के छ तपाईँको?
अर्को एयर होस्टेस भन्नु मन छ, बन्ला एम चाहिँ मेरो त्यही हो, तर अब खै
हजुर हजुर। तपाईँको त अब एयर होस्टेस बन्ने मेरो एम छ भन्नुभयो होइन, तपाईँ मोडलिङ क्षेत्रमा पनि प्रवेश गरिरहनु भएको छ होइन, र तपाईँको पढाइलाई पनि अगाडि बढाइरहनु भएको छ। तपाईँको यो तिनवटा लाइन त फरक फरक लाइन भयो नि त। अब तपाईँ मोडलिङ क्षेत्रमा फरकै लाइन हो होइन, एयर होस्टेस भनेको अलिक फरक लाइन हो भने पढाइ त आफ्नो झनै फरक हुन्छ होइन। यो तिनवटा कुरालाई तपाईँले कसरी चाहिँ म्यानेज गरेर अगाडि बढ्नुहुन्छ त? मोडलिङ क्षेत्रलाई, पढाइलाई र तपाईँको एमलाई कसरी एउटै बनाएर अगाडि लाने सोच गर्नुभएको छ त?
फर्स्ट त प्रायोरिटी म एजुकेसनलाई नै दिन्छु।
हजुर
फर्स्ट जहाँ पनि एजुकेसन नै चाहिन्छ। अनि त्यसपछि अब यो मिडिया फिल्डहरू चाहिँ ल अब चलिरहेको छ, एयर होस्टेस त अब कन्फर्म छैन, त्यो बन्ने कि नबन्ने खालको त्यो कन्फर्म छैन नि त। अनि त्यही भएर मिडियालाई चाहिँ फर्स्टमा यो मिडिया फिल्डलाई चाहिँ फर्स्ट, अनि पछि दिन्छु एजुकेसन पछि, त्यसपछि एयर होस्टेसतिर ट्राई गर्ने।
हजुर हजुर हजुर। तपाईँ त योभन्दा अगाडि पनि धेरैवटा ब्युटी पेजेन्टहरूमा पनि भाग लिइसक्नु भएको छ होइन, कतिवटा ब्युटी पेजेन्टमा भाग लिनुभयो?
अहिले चाहिँ दुइटामा अहिलेसम्म चाहिँ दुइटामा लिएको छु।
हजुर
फर्स्टमा मैले मिस चाइल्ड आइकनमा अनि सेकेन्डमा चाहिँ मिस लिटल नेपालमा लिएको।
हजुर। कुन कुन पोजिसनहरूमा आउनुभएको थियो त्यो दुइटै पेजेन्टमा?
दुइटैमा टप 10सम्म मात्रै आयो, त्यसपछि चाहिँ भएन, सेलेक्ट भएन।
हजुर
अनि अलिक लो कन्फिडेन्सले पनि होला, अलिक कम भएर, अनि एकदम मन आत्तिने क्या, त्यही भएर नि।
हजुर। जस्तो कि नेपालमा अहिले चलिरहेको धेरै पेजेन्ट, ब्युटी पेजेन्टहरू छन् होइन, जस्तो तपाईँको मिस नेपालहरूमा, मिस वर्ल्डहरूमा जाने चाहना छ कि छैन?
फ्युचरमा छ, अहिले झनै अस्ति भर्खर श्रृङ्खला कतिवटाले एकदम हुन्छ नि राम्रो खालको उता के अरे फरेन कन्ट्रीमा कम्पिटिसन गरेर आउनुभयो, त्यस्तै खालको अब त्यस्तोहरू देख्दाखेरि त आफू पनि भिडौँ भिडौँ लाग्छ होइन।
हजुर हजुर हजुर।
अब फ्युचरमा हेरौँ के हुन्छ।
जस श्रृङ्खला खतिवडाले नेपालको एउटा हुन्छ नि, नेपालको चिनारी भएर गएको थियो होइन, नेपालको नाम राख्नको लागि चाइनामा गएर उसले कम्पिटिसन गरिरहेको थियो, त्यो देख्दाखेरि चाहिँ तपाईँलाई पनि एकदमै हुन्छ नि ऊ जस्तै बन्न मन लाग्छ, ऊ जस्तै गएर हुन्छ नि प्रतिस्पर्धा गर्न मन लाग्छ?
हजुर, आफूलाई रिप्लेस गर्छु क्या उहाँहरूको उसमा, म पनि अब यस्तो हुन्छु होला, यस्तो यस्तो गर्नु पाए हुन्थ्यो जस्तो हुन्छ।
हजुर हजुर। अहिले चाहिँ पछिल्लो समय चाहिँ म्युजिक भिडियोहरूमा केही अफरहरू आएको छ कि छैन तपाईँलाई?
अहिले हल्का आइरहेको नै छ, तर अहिले 12को अब एन्डिङ हुँदैछ नि त, अनि त्यही भएर आफ्नो स्टडीलाई नै फोकस गरिरहेको छु म चाहिँ।
हजुर। तपाईँ भनौँ न धेरै म्युजिक भिडियोहरूमा पनि खेलिसक्नुभयो, धेरै ब्युटी पेजेन्टहरूमा पनि गइसक्नुभयो होइन, र त्यो छ अरे होइन, आज हाम्रो मिडिया सामु एउटा तपाईँको फेभरेट सङ गाएर सुनाइदिनुहोस् न।
त्यो चाहिँ होइन, हल्का कहिलेकाहीँ फ्री हुँदाखेरि गाउने गुनगुनाउने त्यही मात्रै हो।
हजुर हजुर हजुर। हुन्छ, तपाईँलाई मनपर्ने एउटा गीत गाएर सुनाइदिनुहोस् न त है।
हुन्छ।
हुन्छ।
रात धेरै पर्यो धेरै धेरै, मायाका कुरा नगर न ए, भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर न ए, सागरमा होस् कि आकाशमा जहीँ कहीँ मैसँग डुल्ने, मेरा आँखा नै सबैभन्दा राम्रा भए जस्तो बेगाउँ फुसे गफ नगर न ए।
वाउ, राम्रो गीत पनि गाउनु हुँदो रहेछ होइन। नुमाजी, तपाईँ हेर्दा त एकदमै हुन्छ नि शालीन, एकदमै हुन्छ नि सोझो स्वभावको हुनुहुन्छ होइन, बोल्नु पनि कम बोल्नुहुन्छ होइन। यस्तै मान्छे पनि कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभएको छ होइन। कलाकारी क्षेत्रमा त अलिकति धेरै बोल्ने होइन, अलिकति बाठो मान्छे चाहिन्छ भन्छन् होइन। तपाईँ एकदम शालीन हुनुहुन्छ, एकदमै हुन्छ नि अलिक सोझो टाइपको देखिनुहुन्छ होइन। खास तपाईँ यस्तै हो कि आज मिडिया सामु चाहिँ लजाउनु भएको हो?
म के भन्नु, अब मान्छेसँग एकदम चिनेपछि होइन, युज टु भइसकेपछि चाहिँ बोल्छु, खुलेर बोल्छु, नभए अब फर्स्ट टाइम त्यस्तै धेरै भेटेको छैन भने चाहिँ अलिक चुप्प लागेर नै बस्छु, धेरै बोल्दिनँ।
हजुर। ए, भनेपछि आज तपाईँ हामी सामु अलिकति नयाँ हुनुहुन्छ होइन, त्यस कारणले गर्दा अलिकति लाज पनि लागेको होला होइन, बोल्न गाह्रो पनि भएको होला क्यामेराको अगाडि, त्यस कारणले तपाईँ यस्तो हुनुभएको।
हजुर,
नुमाजी, तपाईँ अब पढाइ अलावा हुन्छ नि फ्री टाइममा घरमा बस्दाखेरि के गर्नुहुन्छ, के सोच्नुहुन्छ? जस्तो कि घुम्न जानु मन पराउनुहुन्छ कि होइन, के गर्नुहुन्छ?
घुम्नु जानु मनपर्छ होइन, अब साथीहरूसँग यता यता जानु भने 12 पछि यस्तो यस्तो प्लान बनाउने भनेर होइन, त्यसो सोध्छु।
हजुर हजुर
तर अब त्यही हो, मम्मीलाई हेल्प गर्छु फ्री टाइममा, अनि कहिलेकाहीँ अब त्यही डान्सिङहरू होइन, घरमै भए नि प्र्याक्टिस गर्छु।
हजुर। तपाईँ जस्तो कि अब मम्मीहरूको चाहिँ खास एम के हो त? तपाईँलाई के बनाउने एम हो? मम्मीले चाहिँ के बनेको हेर्न चाहनुहुन्छ तपाईँलाई?
मम त्यही हो, एक्ट्रेस अहिलेसम्म चाहिँ, अनि त्यसै छ।
हजुर हजुर
त्यो एयर होस्टेसको लागि चाहिँ अलिक डराउनुहुन्छ क्या, एक्सिडेन्ट त्यो हुन्छ नि, क्र्यासेसहरू भइरहेको हुन्छ नि, त्यही भएर।
हजुर। तपाईँ ठ्याक्कै दुई जातको एकदम मिसआउट हुनुहुन्छ होइन, मिसआउट हुनुहुन्छ, जस्तो कि मम्मी लिम्बू, बाबा शेर्पा हुनुहुन्छ होइन। तपाईँ ठ्याक्कै एकदमै लक्की हुनुहुन्छ, दुवैपट्टिको तपाईँले धर्म संस्कृति संस्कारहरू होइन, एकदमै भाषाहरू जान्ने मौका पाउनुभएको छ, लिम्बूपट्टिको पनि शेर्पापट्टिको पनि। तपाईँलाई कुन भाषा चाहिँ राम्रोसँग बोल्न आउँछ, शेर्पा या लिम्बू?
लिम्बू त्यसो राम्ररी त होइन, लिम्बू चाहिँ अलिअलि हल्का बोल्छु, बुझ्नु पनि बुझ्छु।
हजुर
अनि शेर्पा चाहिँ ड्याडीलाई पनि त्यस्तो राम्ररी आउँदैन, अनि ड्याडी पनि टाढा भएर त्यही भएर शेर्पा भाषा चाहिँ त्यसरी राम्ररी आउँदैन।
हजुर हजुर। तपाईँ हुन्छ नि मम्मीले चाहिँ के भन्नुहुन्छ, तिमी लिम्बू जस्तै बोल्नुपर्छ, लिम्बूपट्टिकै भाषा बोल्नुपर्छ भन्नुहुन्छ होला, बाबाले तिमी शेर्पा बोल्नुपर्छ भन्नुहुन्छ होला। तपाईँ चाहिँ खास के गर्नुहुन्छ त, कुन भाषा चाहिँ बोल्न सिक्नुहुन्छ? अहिलेसम्म त राम्रोसँग आउँदैन भन्नुभयो, थोरै थोरै दुइटै थोरै थोरै आउँछ भन्नुभयो होइन, कुन चाहिँ भाषा चाहिँ बोल्न मन लाग्छ तपाईँलाई?
अहिले लिम्बू भाषा नै अहिले सुनिरहेको हुन्छु मम्मीसँग बसेर, त्यही भएर लिम्बू भाषा नै बुझ्छु।
हजुर
शेर्पा त मलाई कम्प्लिटली नै आउँदैन, अनि ड्याडीलाई पनि आउँदैन, त्यही भएर मम्मीलाई चाहिँ लिम्बू भाषा आउँछ नि त, अनि ड्याडीले पनि ल नानीलाई सिकाऊ है भन्नुहुन्छ।
हजुर हजुर हजुर। तपाईँलाई म सानो एउटा गेम जस्तो क्वेसन सोध्छु होइन, तपाईँले नसोचिकन ठ्याक्कै एन्सर भन्नुपर्ने हुन्छ होइन। तपाईँले मम्मीलाई सोधेर भन्छु होइन, म एकछिन सोचेर भन्छु भन्न पाउनुहुन्न है। तपाईँलाई म क्वेसन फ्याटै सोध्छु, तपाईँले फ्याट एन्सर हो या होइन जे हो एन्सर त्यही दिनुपर्ने हुन्छ है।
हुन्छ।
तपाईँको बोयफ्रेन्डको नाम?
छैन।
तपाईँलाई एकदम मनपर्ने खानेकुरा?
पिज्जा।
तपाईँलाई एकदमै मनपर्ने प्लेस?
धरान।
तपाईँको साथमा सधैँ रहने चिज के हो?
मम्मी।
मम्मी? मोबाइल होला नि।
मोबाइल पनि अब मम्मी पनि मसँगै हुनुहुन्छ।
जस्तो कि मम्मी त सधैँ हुनुहुन्न नि त, जस्तो कलेज जाँदा मम्मी हुनुहुन्न, घुम्न जाँदा मम्मी हुनुहुन्न होइन, तपाईँ अब टोइलेट जाँदा मम्मी हुनुहुन्न
ए त्यसरी भन्नुभयो। त्यो लाइफमा चाहिँ भन्ने सोचेको, तर हो मोबाइलै हो त्यो आन्सर चाहिँ।
हो नि होइन, एन्सर सही थियो नि। अब हुन्छ, हामी अब कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ होइन, रमाइलो रमाइलो कुराकानी भयो होइन। र नुमाजी, तपाईँको आउँदै गरेको अपकमिङ केही प्रोजेक्टहरू के छ, पढाइ बाहेक अरू के छ?
त्यस्तो अहिले त छैन। अहिलेसम्म त म्युजिक भिडियोहरू चाहिँ अपकमिङ अझै आउँछ, तर त्यस्तरी प्लान चाहिँ भएको छैन। तर किप अपडेटेड भन्न चाहन्छु।
हजुर, अहिले नै गरिहाल्ने सोच छैन, जस्तो कि पढाइ सकेर चाहिँ त्यसमा निरन्तरता दिन्छु भन्नुहुन्छ।
हजुर, 12 सकेपछि चाहिँ।
हजुर, 12 सकाउन कति टाइम बाँकी छ?
अब त्यस्तै 4-5 मन्थ्स।
नुमाजी, हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। तपाईँलाई माया गर्नुहुने तपाईँको प्रिय दर्शक श्रोताहरूलाई र हाम्रो आइएमई मिडिया नेपाल हेरेर बसिरहनु भएको दर्शक श्रोताहरूलाई तपाईँ के मेसेज दिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
फर्स्टली thank you IME नेपाललाई, अनि हजुर निशा दिदीलाई पनि एकदमै thank you यो अपर्च्युनिटी दिनुभएकोमा।
हजुर हजुर।
अनि अब के अरे अझै म्युजिक भिडियोहरू आउँदैछ, keep updated and keep loving भन्न चाहन्छु। Thank you.